पछि पछि आउँदै कुरा गर्छौ, बोल्छु, कुरा काट्छौ।
दाइले तिमी कहाँको पाँच पुस्ता भन्नुभयो मलाई।
अनि
हामी नेपाली जनता हो दाजु, म धरानको हो, म पनि बसेको छु 20-30 वर्ष दाइ।
हो तपाईँलाई हो जानु। मैले के भने श्रमदाता नबोल्नुहोस् तपाईँहरू, हामी मिलाउँछौँ भन्दैछु त।
किन नबोल्नु? जनता बोल्नु पर्ने जनता, हामी झन् नेपाली जनता होइन, हाम्रो अधिकार छैन बोल्नु?
अब यहाँ
अधिकार कसले?
सुन्नु, यो अहिलेको अधिकार चाहिँ के, अहिलेको अधिकार त पानी खोज्न आउनु भएको हो नि त होइन?
तपाईँहरूले भएर त्यसरी बोल्ने हो जनतासँग?
यहाँ सुन्नुहोस्, अहिले तपाईँ पानी खोज्न आउनु भएको होइन, तपाईँलाई पानी नदिने भनेको छ यहाँको मान्छेले, दिने, तर कसरी दिने?
प्रतिनिधि भएर हामी जनतासँग त्यसो बोल्नु सुहाउँछ? तपाईँलाई सुहाउँछ दाइ त्यसरी? हो, तपाईँ नबोल, तिमी कहाँको मान्छे भन्नु त कसरी भयो त?
मेयरसँग हामी कुरा गर्छौँ, तपाईँहरू के बोल्दै आउनु हामी सुन्दैनौँ।
कहाँको मान्छे अरे?
हामी
कहाँको मान्छे भन्नु के बोल्नु हामी?
प्रतिनिधि जनता बिना प्रतिनिधि भएन,
छलफल
छलफल
जनता प्रतिनिधि बिना
प्रतिनिधि भएर तपाईँहरूले यो शब्द बोल्नु मिल्दैन दाइ, हामी श्रमदाताहरूसँग।
मैले एउटै कुरा भनेको, श्रमदाता आएको मान्छे नबोल्नु, हामी बोल्छौँ भन्दैछु त बाटोमा।
उत्तर वार्डको कुराहरू छ, त्यसले गर्दाखेरि वार्डभित्रको मान्छेहरू चाहिँ
यहाँ त हामी त मेयर साहबलाई भेटेर कुरा गर्नु
भोट माग्ने
बोल्नु, बस्ने, छलफल गर्ने भन्ने कुरा हो।
भेटेको बाँडेको भेटेको तर
ठिक छ त दाजु, तर उहाँले तिमी कहाँको मान्छे भन्नुहुन्छ हामीलाई?
वार्डभित्रको मान्छेले कुरा
कसले चाहिँ नभेट्ने हिँडेको त अनि के भयो दुईजना बोल्नु?
सहयोग आएको छ तपाईँहरूले, जनताले सहयोग आएको छ, तपाईँहरूको प्रतिनिधि भएर तपाईँहरू बोलेको राम्रो भएन दाजु, बोली राम्रो भएन
आजको तपाईँलाई म रिक्वेस्ट गर्छु होइन, सुन्नु न, रिक्वेस्ट गर्छु। हामी श्रमदातामा आएको मान्छे तपाईँहरू यसरी
अनि के नबोल्नु भन्नुभएको त?
कसरी नबोल्नु?
बाहिर बोल्नु भन्यो नि, बोल्नु भयो भने
अब तपाईँहरू आदेशमा आउनुहुन्छ झगडा तरिकाले।
बाहिर भित्र बोल्नु
तपाईँहरू आज यहाँ सुन्नु,
तपाईँ हामी धरानमा
तपाईँ पनि श्रमदाता हो,
आजको
झगडा
हामी पनि श्रमदातै हो।
माग त पानी हो नि त होइन, पानी हो नि त।
हो,
सोचेर ल्याउँ भने तपाईँ पनि
हामीले
तपाईँहरूले राम्रो तरिकाले गरौँ न,
श्रमदाता नै हो। विचार गरेर ल्याउनु भने हामीलाई नबोल्नु भन्ने अधिकारै छैन तपाईँको।
पानी हामीले लानु पऱ्यो, तर अहिले पानी नदिने भन्ने कुरो होइन, तर हामीले चाहिँ मेयर साहबसँग कुरा राख्नु
तपाईँको सिधाए लागेको छैन, पानीको बिजुली लागेको छैन।
तपाईँहरू नबोल्नु भनेको कारण चाहिँ के? तपाईँहरू नबोल्ने, सम्बन्धित मान्छेसँग नगरपालिकासँग बोल्ने स्थानीय जनताहरू
हामीले खोज्नु परेन, यो हामीले हामीलाई
ए हामीले नि पाउँछ, तपाईँहरूले नि पाउँछ,
हो, त्यो कुरा हो। तपाईँहरू बोल्ने अधिकार अहिले चाहिँ के अरे पाउनुहुन्छ, तर
हामीले पाउँछ, तपाईँहरूले नि पाउँछ।
तपाईँहरूले बोल्ने भनेको होइन, सम्बन्धित नगरपालिका, तपाईँहरू नगरपालिकाको सम्बन्धित मान्छे हो होइन भनेदेखि नगरपालिकासँग बोल्ने हो।
हामीलाई तपाईँहरूको ठाउँमा पानी छ होइन, तपाईँ त होइन नि त, तपाईँ पनि त होइन नि नगरपालिका सम्बन्धित।
म नगरपालिकाभित्रकै मान्छे हो, नगरपालिकाभित्रको मान्छे।
यो नगरपालिकाभित्रको मान्छे यहाँ सुन्नु, तपाईँ नगरपालिकाभित्रको मान्छे रहेछ।
त्यसले गर्दाखेरि नगरपालिकाको मान्छे हो भने मात्रै तपाईँ बोल्ने हो।
तपाईँ नगरपालिकाभित्र बस्दाखेरि कति पानी खानुहुन्छ?
बोलेर जितिँदैन,
पानी म खान्छु,
खानु त हुन्छ नि त पानी त।
नबोल्नु।
पानी खान्छु, म मेरै वार्डको पानी खान्छु, मेरै स्रोत साधनको
अनि के त?
प्रतिनिधि भएर तिमी कहाँ हामी पाँच पुस्ते हो किन
हामी
अनि तपाईँ नि
बोल्दैन?
स्रोत साधनको म आफै खाने हो,
नगरपालिकामा त पानी त खान्छ त, हामी खाँदैन तपाईँ पानी। तर पनि हामी काका बिल भयो निराशो मुलुकमा बगेर जाने पानी,
म आफ्नै वार्डको स्रोत साधनको खाँदैछु। छलफल गर्नुपर्छ, सरसल्लाह गर्नुपर्छ, मेयर साहबसँग भन्नु खोजेको मात्रै हो, होइन?
हामी नेपाली जनता
निराशो मुलुकमा बगेर जाने पानी खाउन त हामी सबैजना बाँडेर काका पनि धरान छ।
जनतालाई मिलाएर राख्ने, जनताको खुसी बनाउने त्यही हो अधिकार।
नबोल्नु भनिसकेको छ हाम्रो मान्छेलाई नबोल्नु। यहाँ विरोध गर्नुभन्दा पनि हामीले के मेरो कुरा राखौँ भनेर आएको मान्छे होइन, तपाईँहरू हाम्रो पनि मान्छे 30-35 जना यहाँको आएको छैन, तपाईँहरू बोल्नु भने बोल्छ, अनि झगडा गर्नु,
हामी सबै एउटै हो, जनता प्रतिनिधि नै एउटै हो।
झगडा गर्नु बिल्कुलै झगडा गर्नु हुँदैन, किनभने
के बोल्दै हुनुहुन्छ मैले सुनिरहेको छु, त्यसो बोल्ने होइन क्या।
किन झगडा गर्नु? के हामी टाउको फुटाफुटी गर्ने दाजु?
श्रमदातामा आएको पाइप बोकिरहेको छ, चोरलाई के गर्नुपर्छ भन्दै झरिराख्नु भएको छ त्यहाँ, त्यस्तो पनि बोल्ने हो।
तपाईँहरूले यहाँनिर दिदी बहिनीले के भनिदिन्छ, यो पहिला नै खेदाउनु पर्थ्यो, पहिला पनि खेदाएको हो, आज पनि खेदाउनु पर्थ्यो अघि नै भनेर भन्दै आउँदै हुनुहुन्छ त। मेयरले खेदाएर के पाउनुहुन्छ तपाईँहरूले, होइन?
अब तपाईँहरूले चौकीले साथीहरूले चौकी माथि
निरातो मुलुकमा बगेर गएको छ पानी, के
मेयरले खेदाउनु अरे, पहिले खेदाएको अरे।
तपाईँहरूले कि सिधाइ लाउनु पर्यो कि बिजुली लाउनु पर्यो, अनि पो दिनु नदिनु त पानी हामीलाई।
तपाईँले होइन अहिले बोलेको सुन्नु,
सुन्नुहोस्, तपाईँको ग्रुपको मान्छेहरू दिदी बहिनीहरूले मेयरले खेदाउनु पर्यो अगाडि नै, पहिला पनि खेदाएकै हो।
तपाईँहरूले झगडा लाउनु भएन नि त, हाम्रो मान्छेले झगडा लाउनु भएन। यहाँ सुन्नु नि, अब फेरि मेयरलाई अघि नै हामी यहाँ सुन्नु न, मेयरलाई अघि नै हामीले माथि भेटौँ भनेको नभेटेर उहाँलाई पछ्याउँदै जाँदैछौँ, भेटेको छुइनँ, त्यो खोज्नु हिँडेको त हामी मेयर साहबलाई। तपाईँलाई त हामी बातमा आएको होइन नि त, तपाईँहरू त हाम्रो पछि पछि बाध्य आउँदै हुनुहुन्छ।
अब तपाईँहरूले कुनै दिन माग गरेर आउनुभयो?
होइन, गत साल हामीले तपाईँलाई हाम्रै कार्यालयमा भनेको थियौँ, बोलाएको थियौँ, तपाईँ आउनु भएन, टाइम दिनु भएन हामीलाई।
सुन्नु न, सुन्नु न, त्यो त मेरो पनि बाध्यताहरू धेरै होला नि त, कामहरू के के हो गुजुङ गुजुङ हुन्छ होइन। के छ भने सुन्नु है राम्रो, तपाईँहरू कुनै दिन माग लिएर आउनु भएको छैन है। म कहाँ आएको छैन सुमाराको मान्छे, खैरेतिर मैले पाइप दिएँ है, अस्ति भर्खर काटिदियो, जस काट्ने जलाउनेलाई पनि अब म चाहिँ धन्यवादै दिन्छु, त्यो पनि नगरवासी नै होला होइन, नगरवासी नै होला। राति राति जङ्गलमा सुतेरै मैले चाहिँ नि डढेलो निभाइराखेको पनि यहाँले देखिराख्नु भएको छ, केही छैन, म गर्छु होइन, मेरो काम गर्छु। यता दिउँ यता दिउँ उता दिउँ, तपाईँहरू न पाइप माग्नु आउनुहुन्छ होइन, न योजना माग्नु आउनुहुन्छ, केही त माग्नु आउनुहुन्छ।
होइन, तपाईँसँग भेट्ने कोसिस गरेको थियौँ, तपाईँले
म त खोलाखोलीमै भेटिन्छु हौ।
होइन, तपाईँलाई भेट्न
अब यो पाइप तपाईँहरू व्यवस्थित तरिकाले लानुहोस् के, व्यवस्थित तरिकाले लानुहोस्, व्यवस्थित तरिकाले गरेर लानुहोस्, पाइप गाडेर लानुहोस् जङ्गलमा।
हामी मेयर साहबसँग कुरा गर्दैछौँ नि, तपाईँहरू
जङ्गल डढेलो लाग्दैछ, डढेलो लाग्छ, डढेलोले।
चल्छ भने उ गरेर तपाईँ पनि होइन, अनि के हो नि त्यसरी
ए बहिनी सुन्नु है, चुप लाग्नु है, तपाईँहरू सुन्नु न, सुन्नु न तपाईँहरू।
नबोल्नु, हामी बोल्दैछौँ त, उहाँसँग सल्लाह गर्दैछौँ त।
ए बहिनी, ए बहिनी, ए माया चुप लाग्नु।
हामी पनि बोल्दैनौँ, हामी पनि स्थानीय हो, हामी पनि स्थानीय हो।
होइन, त्यो यसो मेयर साहबसँग बोल्नु न, अरूसँग नबोल्नु। मेयर साहबले बोल्छ कि आधिकारिक कुरा।
यो डढेलो जाँदा मार्नु आउनु भएन, निभाउने हामी नै हो।
हो हो, राम्रो गर्नुभयो, राम्रो गर्नुभयो, राम्रो गर्नुभयो है।
हिजो अस्ति डढेलो गएर यो च्यामिरे भन्ने ठाउँमा अनि किन उहाँले त्यसरी कुरा गर्नुभयो? किन उहाँले
उहाँले के भन्नुभयो,
विवाद हुने कुरा नल्याउनु,
बहिनी, उहाँले के भयो भन्ने कुरा छैन, मैले के भएन भने भन्ने कुरा हो होइन।
विवाद गर्ने कुरा गर्नु।
होइन, आधिकारिक मेयर साहबले भन्नुहुन्छ, अरू कुरा नसुन्नु न तपाईँ,
उहाँसँग तपाईँहरू सुन्नु न, तपाईँहरू मसँग कुरा गर्न आएको कि श्रमदातासँग?
अरू कुरा नसुन्नु।
सुन्नु, तपाईँहरूले सुन्नु, आइ लाग्ने जाइ लाग्ने कुरा हुँदैन है बहिनी,
श्रमदाताहरू त हामी माथि आइलाग्छ भने हामी चाहिँ चुपचाप बस्ने त किन यसरी?
आइ लाग्ने जाइ लाग्ने कुरा हुँदैन, सबैजना मिल्नु पर्यो।
हामी पनि पानीदेखि एकदम एकदम उ परेर बसेको मान्छे हो कि, पीडा पीडा पीडा, पानी पीडा थपेर बसेको मान्छे हो।
यता माइकमै बोल्नु पर्ने भयो त। अब सुन्नु ल, अब मैले माइकमै बोलेँ है त।
किन बोल्नु भयो त? हामी त चुपचापै बसिरहेको थियौँ त, फाल्टुको मान्छे किन बोल्नु भयो?
सुन्नु न, सुन्नु न, फाल्टो मान्छे होइन, श्रमदाता बोल्या छ होइन, विकासका लागि योगदान गर्ने बोल्या छ।
त्यही त श्रमदाता
तपाईँ मसँग मेरो कुरा सुन्न आएको कि श्रमदाताको?
उहाँले चाहिँ अनि हामीले गरेको पनि थियौँ, यो गएर
यता सुन्नु न बहिनी, गर्नुपर्छ, तपाईँहरूलाई सहयोग मैले नै गर्ने हो, अर्को मेयर छ
यहाँ
त्यही भएर हामीले तपाईँहरूको पाइप जोगाइदिएको थियौँ।
त। सुन्नु न, सुन्नु न, गर्नु धन्यवाद छ त तपाईँलाई,
उहाँहरूले किन हामीलाई मार्नु आएन भन्नुभयो?
होइन होइन, गर्दा पनि उल्टो लान्छना लगाइदिनुहुन्छ, त्यसैले चाहिँ अलिकति गुनासो भएको हो।
धन्यवाद छ त। सुन्नु न, त्यो चिज होइन, सुन्नु न,
रातभरि दुःख गरेका छौँ, तर उहाँले फेरि उल्टै डराइदिनु भयो भन्दाखेरि चाहिँ गुनासो भएको हो।
सुन्नु न, यता सुन्नु, यता सुन्नु न, यता सुन्नु, यता सुन्नु।
तपाईँ नबाजेकै तपाईँहरू यहाँ श्रमदाता पनि नबोल्नु, फेरि उता पनि नबोल्नु भन्नु।
हामी चुपचाप बसिहाल्छौँ।
अनि के श्रम गर्नेहरू अनि
यहाँ मेयर साहबसँग
यसो गरौँ, सुन्नु है यहाँ, अब एकछिन 2 मिनट, 2 मिनट याद गर्नु है।
त्यहाँ नबोल्नु।
मैले अघि के भने भन्दाखेरि तपाईँहरूको हरेक समस्याको समाधान गर्ने आधिकारिक व्यक्ति म हो। 3 वर्षपछि अर्को कोही आउला, ठिक छ, तर त्यतिन्जेलसम्म मै हो। त्यसले गर्दा कुन पार्टीले तपाईँलाई के भन्यो, कुन समूहले के भन्यो है, कसले के भन्यो, कसले तपाईँलाई भेला गरेर त्यहाँ यसो गर्नुपर्छ भनेर भन्यो भन्ने भन्यो भनेन, त्यो ठुलो कुरो भएन। तर तपाईँहरूको अन्तिममा आइपुग्ने भनेको तपाईँहरू म कहाँ हो, म कहाँ नै हुँदैन होइन। अब यो अर्थमा मैले के भन्न खोजेको मात्रै भने 20लाई हामीले के गर्यौँ भन्ने प्रश्न अघि भर्खर दाइले पनि गर्दै हुनुहुन्थ्यो, यो चाहिँ उहाँ वडा अध्यक्ष हुनुहुन्थ्यो होइन। उहाँले के गर्यो मैले सोधेँ, उहाँले प्रश्नको उत्तर दिनु भएन है। म आइसकेपछि 20मा के के भयो, साबुन फ्याक्ट्री बन्दैछ 20मा, बेसार फ्याक्ट्री बनेको छ होइन, हो कि होइन? सुम्नीमा पारो आङको छैन विशाल प्रतिमा हामी बनाउँदैछौँ है, बनाउँदैछौँ।
त्यो चुङ्गीमा पारो पन्ध्र छेउमा भयो मेयर साहब, त्यो त त्यो 15 छेउको राई बस्तीमा हुनुपर्ने, राई बस्तीमा हुनुपर्ने
त्यो तपाईँले यता बनाउनु नि त, म चाहिँ त्यता बनाउँछु, तपाईँले यता बनाउनु होइन। यता सुन्नु न, सुन्नु न, ए बहिनी तपाईँ बाँच्न आउनु भएको हो?
हुनुपर्छ। होइन, बाँच्न आएको होइन, बाँच्न आएको होइन, बाँच्न आएको होइन।
त्यस्तो कुरा नगर्नु नि त बहिनी। बहिनी तपाईँहरूको प्रमुख हो है म, फेरि त्यो पनि याद गर्नु।
हाम्रो पनि हाम्रो कुरा राख्नु पाइयो नि त। मैले बुझेको नबुझेको कुरा त राख्नु परेन।
तपाईँहरू नगरवासी हो, तपाईँहरूको प्रमुख हो म, अलिकति याद गर्नु त्यो पनि। मैले कुरा राम्रो भन्ने तपाईँ बाँच्न आएको?
होइन, बाँच्न आएको होइन मेयर साहब, म बाँच्ने
यो खोला खोलीको अधिकार सरकारको हुन्छ, व्यक्तिको हुँदैन, बुझ्नुभयो?
बाँच्न आएको होइन, हामी पनि सहमतिमा आएको हो के, सहमति गर्न आएको।
खोला खोलीको जङ्गलको अधिकार सरकार हुन्छ, सरकारको प्रमुख हो म, अलिक याद गरेर बोल्नु।
हामी पनि पानी खाने पानीको हाहाकार परेको मान्छे हो।
त्यस्तो हुँदैन है। सुन्नु न, तपाईँले सम्झाउनु बहिनीलाई,
अब ठिकै छ।
योजना माग्न आउनु न, होइन?
अब हामी
के गर्नुपर्ने मैले सहयोग कहाँ भनिदिनु पर्ने, प्रदेशमा भनिदिनु
हामीले भनेको छौँ त यहाँ सुहारा
हाम्रो
पर्ने, यता आउनु न।
काका कुन अवस्थामा छ,
अनि अफिसमा
हाम्रो
पानीलाई लिफ्टिङ गरेर खुवाउने सिस्टम बनाउने हो कि
आउने हो कि जङ्गलमा आउने हो त?
ल सर,
होइन?
अफिसमा नआउनु, अफिसमा आउनु न, अफिसमा आउनु।
हाम्रो 20 नम्बरको लागि पनि, हाम्रो 20 नम्बरको लागि पनि तपाईँले खानेपानी लगायत, अब खानेपानी लगायत हाम्रो समस्याहरू हजुरले अब समाधान गरिदिनु पर्यो।
ठिक छ, तपाईँ कुरा बुझ्ने मान्छे जस्तो मलाई लाग्यो होइन। ठिक छ, तपाईँको समस्या के छ अफिसमा आउनु होइन, तर जङ्गलमा बाँच्नको लागि आउँदाखेरि त यसरी बाँच्छ नि त, सबै मान्छे रिसाइरहेको हुन्छ।
अब पहिलो कुरा ल हजुरले भेट्ने समय दिनुपर्छ, अफिसमा भए पनि समय दिनु पर्यो।
समय दिनु पर्यो, हामी आउँछौँ।
तपाईँ बिजी चाहिँ बिजी होइन, बिजी चाहिँ बिजी हुनुहुन्छ थाहा छ, तर भेट्ने चाहिँ समय दिनु पर्यो।
बैतडीको मान्छे आएर भेट्छ मलाई, तपाईँ नभेट्ने कुरा के छ? ल ल है त, ल अलिक सघाउनु पनि पर्यो। ल है त, ल हुन्छ, ल सघाउनु पर्यो।
एकदम हामी हुन्छ।
ल तपाईँहरूको माग के हो मलाई अफिसमा भेट्नु। ल यो जङ्गलमा आएर यसो भन्दा चाहिँ यस्तै भन्छ क्या मान्छेले, के भन्छ भन्छ। ल ल जाउँ, ल जाउँ।
अनि कुनामा बसेर चुनामा खान्छौँ भने त्यही भएर हेप्नुहुन्छ सबैले। त्यस्तो हेप्नु भएको हाम्रो स्थानीय स्रोत साधन चाहिँ चुपचाप लगिराख्नु भएको छ। हामी चाहिँ जहिले पनि चुपचाप, भोलि अर्को आउला, फेरि अर्कोले के लगिदिएला, अर्को आउला अर्कोले के लगिदिएला, हामी चाहिँ नाङ्गै बस्नु कि त हामीलाई पनि छुवाएर लानु पर्यो। कुनै पनि खोइ त नि अनि त्यो भएन।
सत्य हो, सत्य सत्य।
वडा अध्यक्षले तपाईँ आफैले यो समस्या के अरे समस्या समाधान गर्नुपर्छ। तपाईँले मान्छे उठाउनु भएको छ,
समस्याको समाधान होइन मेयर साहब,
तपाईँले मान्छे उठाउनु भएको छ। प्रमाण छ मसँग, प्रमाण छ, प्रमाण छ, प्रमाण छ, प्रमाण छ मसँग, प्रमाण छ मसँग। ल काम रोकिँदैन, यसरी गर्नु के गर्नु छ तपाईँहरूले?
माथि पानी
के गर्ने अरे? किन रोक्ने? ल हेर्छौँ हामी, हेर्छौँ हामी, हेर्छौँ, हेर्छौँ हामी, हेर्छौँ, हेर्छौँ हामी, हामी हेर्छौँ, हामी हेर्छौँ, हामी हेर्छौँ, हामी हेर्छौँ। तपाईँले मिलाउनुपर्छ, हामी हेर्छौँ। ल यता ल त कतिको रहेछ, होइन? हामी हेर्छौँ, हामी हेर्छौँ। ल ल ल ल, काम सुरु हुन्छ। आउनु हुँदैन त्यसरी, हुँदैन। ल के गर्नुहुन्छ? हेर्नु हुँदैन। अनि के भनेको हो त? के भनेको? भन्न खोजेको के हो? भन्न खोजेको के हो? भन्न खोजेको के हो? होइन, हाम्रो छैन अध्यक्षले नै मान्छे उठाएर विकास के अरे पानी रोक्नुपर्छ भनेर हिजो बेलुका भनेको छ तपाईँले, बुझ्नुभयो?
मैले भनेको
तपाईँले जिम्मा लिनुपर्छ। यहाँ केही भयो भने तपाईँले जिम्मा लिनुपर्छ, तपाईँले जिम्मा लिने हो। सरकारको हुन्छ, सरकारको हुन्छ, बुझ्नुभयो नि? हुँदैन, हुँदैन। तपाईँले जिम्मा लिनुपर्छ है, तपाईँले जिम्मा लिने हो। बाटो नफेक्नु है, बाटो नफेक्नु, मलाई जान्दिनँ। बाटो नफेक्नु, बाटो नफेक्नु है, बाटो चाहिँ नफेक्नु,
यसको जिम्मेवार वडा अध्यक्ष हुनुपर्छ।
बाटो चाहिँ नफेक्नु है। तपाईँले बाटो फेक्न आएको छ।
सल्लाह गर्नु।
भाइ, जनप्रतिनिधिलाई बोल्नु देऊ, जनप्रतिनिधिलाई बोल्नु देऊ, अरू होइन, केही नगर।
सल्लाह गरौँ ल, सल्लाह गरौँ, सल्लाह गरौँ ल, सल्लाह गरौँ। यता आउनु, यता आउनु, यता आउनु, यता आउनु त, सल्लाह गरौँ, सल्लाह गरौँ ल, सल्लाह गरौँ ल। आउनु ल, यहाँ आउनु ले, यहाँ आउनु। बाँच्नको लागि तपाईँहरू आउने हो होइन? ल सल्लाह गर्नुहोस्, ल आउनुहोस्, ल यहाँ सल्लाह गरौँ, ल ल गरौँ।
अलि यता निस्किनु, यता बहिनीहरू विशेष गरी यता आउनु, यता
अरू नबोल्नु,
होला नि त म पनि होइन, तर यो पानीको लागि नि गत साल पनि हामीले कसैले पनि आवाज नउठाएको कुरा हो होइन।
हो, यसपालि किन उठाउनु भयो त?
ठिकै छ, खेर गएको म होइन, मलाई बोल्नु दिनु न। अनि मैले सुन्न, मेरो कुरा सुन्न। अब ठिकै छ, यो खेर गएको पानी खाओस् भन्ने नै सबैको यहाँको जनताको होइन।
ठिक छ त।
अनि के गर्यो भने लैजाओस् भन्ने छोडिदियो, यो कुरा नउठाउँ, प्रश्न चिन्ह खडा भएको यो।
हो,
तपाईँलाई जस्तै हामीलाई पनि जनताले सोध्छन् होला नि त, हामीलाई पनि भोट दिएर जिताएको हो नि त होइन, जिताएको ठिकै छ भन्ने।
ठिक, हो हो
तर यसचोटिको गुनासो के हो भने तपाईँको होइन, यो पानीलाई त कमसेकम एउटा सम्मान यहाँ सरकारवाला छन्, स्थानीय सरकार छ अथवा यहाँ वन क्षेत्र हो, यो वन क्षेत्रको ऐन त हजुरलाई भन्नु पर्दैन, तर किन हामीलाई सुनवाई भएन, किन सोधेन भन्ने कुरा हो।
हो।
अब त्यसले गर्दाखेरि एउटा गुनासो आएको हो। तर अहिलेको अवस्थामा चाहिँ यो पानी दिनुहुन्न भन्दै हामी आएको पनि होइन, तर तपाईँको त्यस्तो खरो विचारले चाहिँ के भयो भने लान्छौँ लान्छौँ भन्दाखेरि त हामी दिन्न भन्ने त एउटा हुन्छ नि त।
ए त्यसो भए त ठिकै रहेछ त, ठिकै रहेछ त। यता सुन्नु न, यता सुन्नु, अब म बोल्छु ल है।
तर
मैले उहाँलाई पत्र पठाएँ होइन, इन्जिनियर सहित मैले पत्र पठाएँ, सुन्नु, इन्जिनियर सहित मैले पत्र पठाएँ, सुन्नु न, पत्र मैले पठाएँ। उहाँले हिजो अफिसमा मैले तपाईँहरूलाई बोलाएको थिएँ होइन। वार्ता भन्ने चाहिँ अफिसमा हुन्छ क्या, जङ्गलमा त हुँदैन नि त होइन। जङ्गलमा वार्ता त हुँदैन। हेर्नुहोस्, अफिसमा बोलाउँदा एकछिन ल, अब एकछिन सुनौँ ल।
नबोलाउ न, सुन्नु न।
अफिसमा मैले बोलाउँदा होइन आउनु भएन, काम थियो होला, ठिक छ, आउनु भएन है, आउनु भएन। हामीले तपाईँहरूसँग समन्वय नगरेको हो त होइन, अब ए के अरे नगरेको हो त, गरेको हो। अब यहाँ सुन्नुहोस्, स्थानीय सरकार प्रमुखको जिम्मेवारी त्यो सोराको मान्छे हो, चाहे चाहिँ तपाईँको ज्यामिरेको मान्छे हो, त्यहाँभन्दा उताको मान्छे हो, सबै मान्छेलाई पानी खुवाउने जिम्मेवारी मेरो हो कि होइन?
हो।
म के गर्न खोज्दैछु? पानी खुवाउनु खोज्दैछु होइन? अनि पब्लिकलाई पानी, पब्लिक भनेको यहीँको मात्रै हो त, मेरो पब्लिक होइन नि, होइन? यहाँको मात्रै त होइन, धरानको पनि हो। जुन धरानमा 7 दिनदेखि पानी आएको छैन होला, के भइरहेको छ त्यहाँको पनि हो नि त, होइन? त्यसलाई पानी खुवाउनका लागि म लाग्दाखेरि होइन, तपाईँहरूलाई सहयोग गर्नुपर्छ। सुन्नुहोस् है, तपाईँहरू कुन पार्टीको हुनुहुन्छ, कुन पार्टीबाट चुनाव जित्नुभयो अथवा कुन पार्टीमा भोट हाल्नुहुन्छ भन्नेसँग म सरोकार राख्दिनँ, होइन? सँग म सरोकार राख्दिनँ। तर तपाईँलाई पनि प्यास लाग्छ, तपाईँलाई पनि भोक लाग्छ, तपाईँ मै जस्तो मान्छे हो भन्ने कुरा हो ठुलो। अनि त्यसरी चाहिँ पानी लाँदै गर्दा होइन, अब यहाँहरूले चाहिँ नि अब यहाँ तलतिर पनि मैले राम्रो सम्झाउँदा सम्झाउँदै बुर्क बुर्क उफ्रिने मान्छेहरू दुई चारजना होइन बहिनीहरू हुनुहुन्थ्यो, केही छैन, त्यसलाई पनि मैले मानेको छु है। अन्तिममा यो सबै समस्याको समाधान गर्ने टेबल भनेको मेरै टेबल हो। तपाईँहरू कुनै दलमा गएर दलले के भन्यो भन्ने कुराले समाधान हुँदैन। हेर्नुहोस् है, लिगल अथोरिटी होइन, आधिकारिक व्यक्ति मै हो। जेसुकैको समस्या होस्, चाहे त्यो सडक होस्, खानेपानी होस्, बिजुली बत्ती होस्, विद्यालय होस्, सबै कुराको समस्याको समाधान गर्ने अन्तिममा तपाईँहरू आउनुपर्ने मै हो। त्यसले गर्दाखेरि होइन, मसँग तपाईँहरूले चाहिँ नि सहकार्य गर्नु, समन्वय गर्नु, सहमति गर्नु आवश्यक छ। र मैले पनि तपाईँहरूसँग नगर्ने भने होइन, गरिरहेको छु। तर मैले यहाँ के सुने, वडा अध्यक्षज्यूले नै फोन गरेर होइन पानी रोक्नु जानुपर्छ भने मान्छे तपाईँले भेला गर्नुभएर चाहिँ फोन गर्ने मान्छे यहाँ मैले सुन्नु न, मलाई अहिले भर्खर भन्दैछ, ठिक
सर मेयर साहब एकचोटि ब्लेन हाल्नु न, यसरी ब्लेन हाल्नु
त्यसरी त मिल्दैन नि त। अब तपाईँले
छ, सुन्नु न,
ब्लेन हाल्नु।
पनि थाहा छैन तपाईँलाई पनि होइन, त्यो त्यत्तिकै मान्छे उठायो भनेर त मिल्दैन नि तपाईँले पनि।
त्यसो गर्नु हुँदैन। किन यता सुन्नु भाइ मलाई नसिकाउनु, सुन्नु है, सुन्नु है, जनप्रतिनिधि बोल्छ है यहाँ, सुन्नु न,
आधिकारिक निवेदन छ हौ मेयर साहब, आधिकारिक निवेदन छ वाडामा आएको जनताहरूको। हामीले त्यसरी मान्छे उठाएको छैन।
सुन्नु न, सुन्नु न। तर तपाईँले फोन गर्नुभएछ नि त देवी गाउँमा त, यहाँ भन्ने मान्छे अहिले छ, केही छैन, तपाईँसँग म कुरा गर्छु अफिसमा होइन, यहाँ कुरा गर्दिनँ।
आधिकारिक जनताहरू छन्।
तर के छ भने नि, तपाईँ वडा अध्यक्ष भइसकेपछि तपाईँकै वडाको सदस्य जस्तो अथवा जनता जस्तो सम्झिनुपर्छ क्या। त्यहाँ तल 34 घरेको मान्छे जसको घरमा पानी आउँदैन 15 दिन, त्यो पनि तपाईँकै जनता हो है है।
देवी गाउँमा पनि त यहाँबाट पानी जान्छ नि त मेयर साहब, एक धारा पानी छोडिदिँदा भयो त, उनीहरूले पनि त गुनासो गरिरहेछ नि त देवी गाउँकोले पनि।
अब सुन्नु, यहाँ मैले यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु। अब यो दोस्रो पाइपबाट लगेर मेरो प्लान के छ, पटनालीमा पनि हामी पानी खुवाउँछौँ, खैरेनीमा पनि खुवाउँछौँ, देवी गाउँमा पनि खुवाउँछौँ है।
होइन मेयर साहब, पहिला सबैभन्दा अगाडि पटनाले भन्दा समस्या यहाँ हाम्रोमा 270 घर छ।
र तपाईँहरूलाई मैले सवाराका साथीहरूलाई पनि मैले भनेको छु, सवाराका साथीहरूलाई पनि मैले भनेको छु है, सवाराको पानी यता सुन्नु।
त्यो 270 समस्या समाधान गर्नु न, समाधान गर्नु पानीको। हामी दिने पानी, यो पानी नरोक्ने, हामी नरोक्ने, म जिम्मा लिन्छु नरोक्ने, तर पहिला यो पानी दिनुहोस्। हामी
र मैले एउटा के भने अहिले भर्खर मैले एउटा वचन के दिएको छु भने, यो हामीले दोस्रो पाइपमा पानी लाँदा होइन, यो कोका खोला सुकेछ र सोराको मान्छेले पानी खान पाएनछ भने मिडिया मार्फत बोल्छ हर्क साम्पाङ, फेसबुकमै बोलेको त आधिकारिक हुन्छ भने सुन्नु, मैले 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 दोस्रो पाइपबाट म पानी लाँदिनँ है, सुकेछ भने त्यसतिर तलतिर जाउँ न, खोला कत्रो छ, त्यो तल अरुणमा मिसिने बेला खोला कत्रो छ, हेरौँ न।
पानी रोक्ने। तपाईँ हामी सुन्नु पछि भोलि आएर समाधान
साथीहरूको पानीको समस्या के छ
अनि यी चिजहरू चाहिँ तपाईँको चाहिँ हामीले बोल्नु छैन। तपाईँहरूको पनि खानेपानीको समस्या छ, हामीले खानेपानीको पाइपहरू दिएको छैन र यहाँ दिएको छ।
होइन, मेरो एउटा प्रश्न, मेयर साहब धेरै कुरा नगरौँ होइन। हामीलाई यो जुन सबभन्दा धरानभरिमा सबभन्दा महँगो पानी हामी खान्छौँ, तपाईँलाई खाइरहेको छौँ, तपाईँलाई त्यसको प्रमाण लिएर होइन।
आइरहेछ
ठिक छ,
हाम्रो मासिक दुई अहिले कता जानुभयो पानीको हाम्रो 65,000 कति उठ्छ मासिक उठ्छ,
सोराको
भन्नु लु, उनीहरू भन्नु
त्यसलाई के समाधान गर्नुहुन्छ ल भन्नु।
त्यसको सुन्नु न, कुनै दिन माग लिएर आउनु भयो त म कहाँ,
आफ्नो समस्या
होइन, छैन होला, छैन
एकछिन न, एकछिन न, ल एकछिन न, तपाईँहरूले हामीलाई कुनै दिन केही माग लिएर सोराको खानेपानी आयोजना आयो त?
होइन। हामीले के सोच्यो सुन्नु न, के सोच्यो भने हाम्रो माग पनि आफ्नै ठाउँमा छँदैछ, पानी पनि लानु भएको छ, यो पहिलो भाग होइन, ठिकै छ नबोल्नु भन्ने कुरा आयो।
केही त कुरो लिन आएन।
तर अहिलेको जनगुनासो के पनि भने हामीले उठाएको होइन। अब अध्यक्षले बोले ब्लेन लाउनु आफ्नो ठाउँमा छ होइन, मलाई पनि नहालिहाल्नु होला मलाई चाहिँ होइन, त्यसरी त्यो छिटो बोल्नु पनि मिल्दैन होला, अब त्यो हो कि होइन। तर अहिले दोस्रो यसरी त गर्नु मिल्दैन मेयर साहब।
उहाँले फोन गरेको भन्ने कुरा त भोलि कुरा गरौँ, अहिले कुरा नगरौँ होइन।
होइन, रेकर्डै भए पनि तपाईँको निवेदन त आएको हो नि त, निवेदन आएपछि
अनि यो दोस्रो भाग दोस्रो जाँदाखेरि पनि अनि मेयर साहबले समन्वय गर्ने पत्रकार अगाडि गरेको हुन्थ्यो
निवेदन आए सुन्नु न, तपाईँले नि अध्यक्षज्यू, तपाईँले चाहिँ के बुद्धिमत्ता गर्नुपर्छ भने त्यस्तो आयो भने तपाईँले अफिसमा ल्याउने हो क्या होइन।
सरोकार हुँदैन। हामी वडालाई त जिम्मेवारी छ नि त।
यहाँ अहिले सुन्नु न, यहाँ कुनै वारदात भयो भने त्यसको जिम्मा तपाईँले लिने हुन्छ
पानी चाहिँ नि के अरे पानी चाहिँ नि के अरे बेचेर खाने त वडाको जनप्रतिनिधि भएर हामीलाई सरोकार, हामीलाई जानकारी नगराउने भनेर हामीलाई त
होइन। यहाँ कुनै वारदात भयो भने सुन्नु न, तपाईँलाई मैले हिजो बोलाइनँ
एकछिन यहाँ सुन्नु न मेयर,
टाउकोमा आउँछ नि त।
हो, तपाईँलाई मैले 3 चोटि फोन गरेर बोलाएँ है।
कहाँ मैले त जनताहरू चाहिँ के अरे खाने पानीको उपभोक्ताहरू जाऊ भन्ने कुराहरू मात्रै हो होइन।
तपाईँलाई कसले कसले त्यसो भन्नु लागेको हो त्यो मलाई थाहा छैन, त्यो सोध्दिनँ पनि।
मैले चाहिँ के अरे
तर आउँदो यस्तो समस्या भने तपाईँ र मैले बसेर त टेबलमा बसेर हल गर्ने हो त।
यस्तो छ नि त मेयर साहब, यस्तो जनताहरूको आवश्यकता समस्या धेरै होला। सुवारामा पनि पानी धेरै खाँदैछ, पानी
छ,
पानीको ठुलै समस्या छ, हाहाकार छ सुवारामा।
यहाँबाट लाँदै गर्दाखेरि उहाँहरूले के पाउने त?
धरानभरि पनि छ समस्या छ।
उहाँहरूको सरोकारको विषय छलफल गरेर बसेर उहाँहरूको आवश्यकता
तपाईँहरूलाई खुवाउँछु म पानी, खुवाउँछु।
खुवाउँछु भनेर तपाईँको
के माग लिएर आउनु न त, मागै लिएर आउनु न,
हो होइन,
अब
कसरी पानी
सहमति गराउनु पर्यो नि त।
2 वर्ष अवधि छ, 2 वर्षभित्र खुवाउनुहुन्छ खुवाउनुहुन्न त?
खुवाउँदैछ, के छ? खुवाइहाल्छु नि, किन खुवाउँदिनँ? ए खुवाइहाल्छु, म त खुवाइहाल्छु, खुवाइराखेको छु, खुवाइराखेको छु।
मुखले बोले जस्तो सजिलो छ, मुखले बोले जस्तो सजिलो छ नि त।
ल आउनुहोस्, हामीले सघाउनु पर्यो। तपाईँ नगरवासी, तपाईँहरूको प्रमुख होइन म, तपाईँहरूको पनि प्रमुख हो नि।
प्रमुख भएर त्यही भएर त
भोलि केही पर्यो भने नि सर सुन्नु न, तपाईँको घरमा डढेलो लाग्यो, घर जल्यो, अथवा के अरे तपाईँको चाहिँ केही भयो भने, पहिरो गयो भने, सुन्नु न, पहिरो गयो के भयो भने तपाईँले कसको कहाँ आउनुपर्छ भन्नु त?
खुवाउँछु भनेर ताली ट्याक ट्याक बजाएर भएन नि त, पुग्नु पर्यो नि ठाउँमा पानी।
मेरो टेबलमा आउनु त्यो फाइल
तपाईँले हामीले यो योजना सुरुको योजना
कि अर्को मेयर छ यहाँ? कोही कसैले अर्को म मेयर छु भनेर कुनै पार्टीले भनेको यदि हो भने उसको चल्दैन।
गत सालको उसमा पनि तपाईँलाई हामीले बोलाएको थियौँ होइन, हामीले यो योजनामा हामीलाई पनि पानी खुवाउनुपर्छ कसरी भन्नु होइन,
उहाँको स्वकीय सचिव पठाउनु भएको ठिकै छ।
ठिक छ, ठिक छ, आएको थियो, म बिजी थिएँ होला होइन, म बिजी थिएँ होला, भेट भयो त आज।
तपाईँको स्वकीय सचिव आउनु पठाइदिनु भयो, स्वकीय सचिव पठाएर के गर्नु होइन। अनि तपाईँले अस्ति यो
भोलि तपाईँको माग लिएर आउनु ल, भोलि 11 बजी ठ्याक्कै मेरो टेबलमा माग लिएर आउनु। त्यो समाधान गर्ने मान्छे मै हो कि अर्को मेयर छ त तपाईँहरूको चाहिँ? यहाँ 20 नम्बर वडाको अर्को मेयर छ त?
सजिलो हुँदैन। हेर्नुहोस् मेयर साहब,
मेयर साहबले के बोल्नु भएको छैन नि मिडिया साथीहरू, तर नभएको खण्डमा चाहिँ के गर्ने त? अब ल आउनु भन्नुभयो, हामीले पानी त चाहियो नि त सर। मेयर साहब हामीलाई सुहाउने माग हुन्छ नि, टकाल ल्याउँछौँ हामी, सानै लिएर आउँछौँ, हामीलाई सुहाउने सानै लिएर आउँछ, त्यो चाहिँ सम्बोधन हुन्छ हुँदैन?
अब कत्रो माग लिएर आउनुहुन्छ होइन, सुहाउने माग हुन्छ नि, त्यसो सम्बोधन किन हुँदैन? हुन्छ, सम्बोधन हुन्छ हो, बजेटले भ्याएसम्म होइन सम्बोधन हुन्छ।
हुन्छ। ल ल
अब ठुलो यत्रो पहाड ल्याउनुहुन्छ भने र पनि म बोक्ने कोसिस चाहिँ गर्छु।
ठुलो पानी लिएर त्यहाँ यहाँको पानी लिएर गर्नुपर्ने,
पहाड ल्याउँदैनौँ हामी, सानै ल्याउँछौँ हामी।
ल ठिक छ,
पानी लिएर
ल ठिक।
के भयो अब? अब के गर्नु त नि हामीले?
खुवाउँछु भन्यो सकियो,
अब यो विषयमा मैले बोल्ने अब
अब साथीहरू जान्छन्, एउटा भइहालेछ होइन, तपाईँ जाने होइन, माग लिएर दुई तिनवटा माग लिएर जानु, सम्बोधन भने ठिक छ, सम्बोधन भएन भने हामी फेरि अर्को चरण
अर्को चरणमा
सुवारालाई मात्रै नभए समग्र बिसलाई जानु पर्यो क्या, बिसलाई जानु पर्यो, सुवारालाई मात्रै होइन, बिसलाई जानु पर्यो।
समग्रमा विषय गर्ने भन्ने
अहिलेको समझदारी यही हो।
यही हो तपाईँको होइन। हामी अब यो तपाईँको सुवारालाई मात्रै होइन, यो पानी भनेको तपाईँको हाम्रो नगरले चाहिँ नि, नगरले चाहिँ नगरको बजेटले चाहिँ यो माथि सुवारासम्म चाहिँ बागलुङसम्म लिफ्टिङ गरेर लगेर नि यो पानी चाहिँ पूर्ण रूपले चाहिँ तपाईँको भन्ज्याङदेखि लिएर अब धेरै तपाईँको भालुङमा सबैलाई पुग्छ होइन।
यो पानीलाई चाहिँ लिफ्टिङ गरेर माथि।
अब त्यो सम्बोधन गर्नु हो भने ठिकै छ, नभए दोस्रो हाम्रो पनि अब दोस्रो फेरि अब हामीले पनि छलफल गरेर होइन।